भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, सर्वप्रथम त म तिहारको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र माता लक्ष्मीले तपाईहरूलाई धन दिएर आशिष प्रदान गरून्, साथै तपाईहरूको जीवन सुखमय होस् भन्ने कामना गर्दछु। आज म यो भिडियोमा विकास ब्याङ्क समूहतर्फको लिडिङ ब्याङ्क मुक्तिनाथ विकास ब्याङ्कको वित्त विवरण सार्वजनिक भएको छ र वित्त विवरणमा के कस्तो अवस्था रहेको छ, मुक्तिनाथ विकास ब्याङ्कले राम्रो प्रतिवेदन सार्वजनिक गरेको छ। बोनस डिक्लेयर भएको छैन र हामीले के कस्तो अपेक्षा राख्न सक्छौँ र विगतमा के कस्तो बोनस दिएको थियो लगायत विविध विषयमा विश्लेषण गर्नेछु र चर्चा गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। Muktinath Vikas Bank Limited, one of the leading development bank in the development banking sector. Muktinath Vikas बैंकले 28.59% कुल नाफामा वृद्धि गरेको छ। यो आर्थिक वर्ष अर्थात् 2077-78 को यो पहिलो त्रैमासिकको प्रतिवेदनले सार्वजनिक गरेको डाटा हो। त्यसैगरी कुल नाफा पनि बढेर गएको छ 29.41 करोडले र पहिला यो 22.87 करोड रहेको थियो अघिल्लो आर्थिक वर्षको यही क्वार्टरमा। त्यसैगरी लोन एन्ड एडभान्स 51.99 अर्ब रहेको छ, जुन चाहिँ बढेर गएको छ। पहिला यो 47.59 रहेको थियो अघिल्लो आर्थिक वर्षको यही क्वार्टरमा। एउटा कुरा के हो भने बैंकहरूले राम्रो प्रफिट कमाउने भनेकै लोन र एडभान्सबाट हो। जति धेरै ऋण प्रवाह भयो ऋणीहरूले त्यति नै ब्याज दिन्छ र त्योबाट नै बैंकले आम्दानी गर्छ र नाफा धेरै भयो भने आफ्ना लगानीकर्ताहरूलाई राम्रो बोनस र डिभिडेन्ड दिन सक्छ। त्यसैगरी डिपोजिट बढेर गएको छ, 63.84 अर्ब रहेको छ र त्यसैगरी नेट इन्ट्रेस्ट इन्कम पनि 12.80%ले वृद्धि भएर गएको छ, 59.6 करोड रहेको छ। त्यसैगरी अपरेटिङ प्रफिट पनि बढेर गएको छ, 28.99%ले बढेर गएको छ र मुक्तिनाथ विकास बैंक लिमिटेडको पेड अप क्यापिटल 4.32 अर्ब रहेको छ भने कोषमा रिजर्भ एन्ड सरप्लसमा 1.76 अर्ब रहेको छ। त्यसैगरी नन पर्फर्मिङ लोन 0.12% रहेको छ र नन पर्फर्मिङ लोन थोरै नै रहेको छ मुक्तिनाथ विकास ब्याङ्कको, जुन चाहिँ राम्रो कुरा हो। नन पर्फर्मिङ लोन जति थोरै भयो त्यति नै राम्रो मित्रहरू। यो यस्तो ऋण हो जुन चाहिँ उठाउन सकेको छैन ब्याङ्कले। र वार्षिक प्रति सेयर आम्दानी 27.21 रहेको छ र नेटवर्थ पर सेयर 140.83 रहेको छ र प्रति सेयर आम्दानी मुक्तिनाथ विकास ब्याङ्कको एकदमै राम्रो नभए पनि यसलाई सन्तोषजनक मान्न सक्छौँ हामी 27.21लाई। त्यसैगरी कम्पनीको price to book ratio 2.51 times रहेको छ। मुक्तिनाथ विकास ब्याङ्कको अन्य मेजर इन्डिकेटरहरू निम्न प्रकार रहेको छ र यो लेफ्ट साइडमा यो कलममा क्वार्टर 1 2077-78 अर्थात् रिसेन्ट क्वार्टरको डाटा हो भने यो राइट साइड र यो राइट साइडमा अघिल्लो आर्थिक वर्ष 2076-77 को क्वार्टर फर्स्टको डाटा हो र त्यसपछि यहाँ तेस्रो कलममा डिफरेन्स रहेको छ। यो दुईवटा क्वार्टरमा के कस्तो अन्तर रहेको छ त्यो डाटा राखिएको छ। र अहिले रिसेन्ट क्वार्टरमा क्यापिटल एडिक्वेसी रेसियो CAR 12.51 रहेको छ, पहिला यो 12.97% रहेको थियो। त्यसैगरी नन पर्फर्मिङ लोन 0.12 रहेको छ, पहिला यो 0.13 रहेको थियो र यो घटेर गएको छ मित्रहरू, 0.1 पर्सेन्टेजले घटेर गएको छ र नन पर्फर्मिङ लोन घट्नु नै राम्रो हो। त्यसैगरी CCD रेसियोको कुरा गर्दाखेरि 77.42 रहेको छ, जुन चाहिँ बढेर गएको छ। अघिल्लो आर्थिक वर्षको यही क्वार्टरमा 77.38% रहेको थियो। कस्ट अफ फन्ड 6.99%, पहिला यो 8.50% रहेको थियो। त्यसैगरी बेस रेट 9.16%, पहिलाको क्वार्टरमा यो 11.5% रहेको थियो। त्यसैगरी वार्षिक प्रतिशत आम्दानी 27.21 रहेको छ।
पहिला यो 21.16 रहेको थियो र यो नोट डाउन गर्नुपर्ने कुरा हो मित्रहरू, किनभने अधिकांश ब्लू चिप कम्पनीको कुरा गरौँ, Everest bank, Himalayan bank, SBI bank, Standard Chartered bank, अहिले यो हालत पत्ला छ मित्रहरू। प्रति सेयर आम्दानी एकदमै पुवर, 15 देखि 20 को हाराहारीमा रहेको छ, अझ त्योभन्दा थोरै नै रहेको छ भने डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने भने मुक्तिनाथ विकास ब्याङ्कले यो क्वार्टरमा बढाएर लगेको छ। यो पोइन्ट डाउन गर्नुपर्ने कुरा हो, किनभने नबिल ब्याङ्क जुन चाहिँ कमर्सियल ब्याङ्कहरूमा लिडिङ ब्याङ्क हो, नबिल ब्याङ्कको प्रति सेयर आम्दानी पनि यो रिसेन्ट क्वार्टरमा घटेर गएको छ, तर मुक्तिनाथ विकास ब्याङ्कले बढाएर लगेको छ, जुन चाहिँ राम्रो मान्न सक्छौँ हामी। त्यसै गरी नेटवर्थ पर सेयर 140.83 रहेको छ। अघिल्लो आर्थिक वर्षको यही क्वार्टरमा 133.89 रहेको छ, 5.18% वृद्धि भएको छ। यो फोकस गर्नुपर्ने कुरा हो, किनभने मुक्तिनाथ विकास ब्याङ्कले यो क्वार्टरमा पनि प्रोग्रेस गरेर गएको छ, बढेर गएको छ। पी रेसियो 13.1 रहेको छ। पिई रेसियो पनि कम छ मित्रहरू। तपाईँहरू जहिले पनि स्टक खरिद गर्दाखेरि प्रति सेयर आम्दानी धेरै भएको र पिई रेसियो थोरै छ भने त्यो राम्रो। कुनै कुनै केसमा प्रति सेयर आम्दानी धेरै भएको तर पिई रेसियो पनि धेरै छ भने त्यस्तो स्टकलाई हामी राम्रो मान्न सक्दैनौँ, किनभने त्यो ओभर भ्यालुड छ। जहिले पनि स्टक खरिद गर्दाखेरि 15 भन्दा थोरै भएका मात्र तपाईँले त्यस्ता स्टकहरू कन्सिडर गर्नुहोस्, किनभने 15 भन्दा थोरै पी रेसियो छ भने त्यस्ता स्टक अन्डर भ्यालुड छन्। तर सँगसँगै अन्य स्टकका इन्डिकेटर जस्तै कि प्रति सेयर आम्दानी राम्रो हुनु पर्यो, नेटवर्थ राम्रो हुनु पर्यो, प्राइस पनि थोरै हुनुपर्छ, किनभने एकदमै महँगो स्टक छ भने त्यस्ता स्टक खरिद गर्नुभयो भने त्यसले तपाईँलाई राम्रो रिटर्न दिन सक्दैन। र अन्य इन्डिकेटरहरू जस्तै कि नन पर्फर्मिङ लोन थोरै भएको, बोनस र डिभिडेन्ड अघिल्लो आर्थिक वर्षहरूमा कस्तो दिएको थियो, त्यो कुराहरू पनि हेर्नु एकदमै जरुरी छ। Price to book ratio 2.51 र मार्केट प्राइस 354 रहेको छ। त्यसैगरी मुक्तिनाथ विकास बैङ्क लिमिटेडको 2020 नोभेम्बर 12 को डाटा हेर्नुहोस् मित्रहरू, 365 रुपियाँमा कारोबार भएको छ र ओपन 365मा भएको थियो, जसमा चाहिँ हाई 367 रहेको छ, लो 362 रहेको छ र 52 हप्ताको हाई र लो को कुरा गर्दाखेरि 409 हाई रहेको छ भने 268 लो रहेको छ, जुन चाहिँ एकदमै यो 52 हप्तामा एकदमै हाई फ्लक्चुएसन भएको छ, राम्रो बढेर गएको छ स्टकको प्राइस, यो बुझ्न सकिन्छ मित्रहरू। त्यसैगरी बोनस सेयरको कुरा गर्दाखेरि 2075-76 पनि 17.6% बोनस सेयर बाँडेको थियो मुक्तिनाथ विकास ब्याङ्कले, क्यास डिभिडेन्ड 0.93% र बोनस सेयर जति धेरै बाँड्यो लगानीकर्ताहरू त्यति नै खुसी हुन्छन् र मुक्तिनाथ विकास ब्याङ्कको केसमा यसलाई हामी सन्तोषजनकै बोनस मान्न सक्छौँ 2075-76 को केसमा। योभन्दा अगाडिको आर्थिक वर्षहरूमा निम्न प्रकारको बोनस थियो, जस्तै कि 74-75मा 18.25% बोनस सेयर र 0.96% क्यास डिभिडेन्ड र 73-74मा त अझ 20% बोनस सेयर, 1.5% क्यास डिभिडेन्ड र 75-76मा 17.6% बोनस सेयर, 0.93% क्यास डिभिडेन्ड। र मुक्तिनाथ विकास ब्याङ्कको कुरा गर्दाखेरि मित्रहरू, जस्तै कि अघिल्लो आर्थिक वर्षमा ब्लू चिप कम्पनीहरू, चाहे त्यो एभरेस्ट ब्याङ्कको कुरा गर्नुहोस्, Standard Chartered bank bonus share एकदमै पुवर र एभरेस्ट ब्याङ्कको पनि बोनस सेयर एकदमै पुवर र नबिल ब्याङ्कले पनि 12% मात्र बोनस सेयर दिएको थियो भने अघिल्लो आर्थिक वर्षमा पनि जुन अवस्थामा अन्य ब्याङ्कले राम्रो बोनस दिएको थिएन, मुक्तिनाथ विकास ब्याङ्कले सन्तोषजनक बोनस बाँडेको थियो 17.6%। नोट डाउन गर्नुपर्ने कुरा हो। अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्षको प्रथम त्रैमासिकमा मुक्तिनाथ विकास ब्याङ्कको सम्पूर्ण इन्डिकेटरहरू बढेर गएको छ, राम्रो प्रदर्शन भएको छ। यो 2076-77 को फिस्कल इयरको प्रतिवेदन पनि मुक्तिनाथ विकास ब्याङ्कको एकदमै राम्रो छ। तसर्थ मुक्तिनाथ विकास ब्याङ्कले राम्रो बोनस दिन सक्छ भन्ने हामीले अपेक्षा राखेका छौँ र मुक्तिनाथ विकास ब्याङ्कले अहिलेसम्म बोनस सेयर र डिभिडेन्ड डिक्लेयर गरेको छैन र कति बोनस सेयर दिन्छ भनेर हेर्न बाँकी छ। आशा गरौँ मुक्तिनाथ विकास ब्याङ्कले राम्रो बोनस सेयर आफ्ना लगानीकर्ताहरूलाई बाँडोस्। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध छ। Thank you for watching this video.